हेलो, नमस्ते सबैलाई। हेर्नुहोस् त पोखरा, म तपाईँलाई पोखराको बारेमा केही कुरा भन्न चाहँदैछु। यो जलवायु परिवर्तनले गर्दाखेरि पोखरालाई बिस्तारै कुरूप बनाउँदैछ। हेर्नुहोस् त, सेता हिमालले घेरिएको पोखरा, प्राकृतिकको सुन्दर उपहार हो पोखरा, पर्यटनको राजधानी हो पोखरा, नेपालको दोस्रो ठुलो सहर हो पोखरा। हिमाली सौन्दर्यले पोखराको उचाइ बढाइरहेको छ। यिनै हिमाल ताल अवलोकन गर्नको निम्ति विदेशी पर्यटकको आकर्षण गन्तव्य बनेको छ पोखरा। तर आज ती हिमालहरू कुरूप बन्दैछन्। हिमालमा हिउँको सतह बिस्तारै घट्दै गइरहेको सजिलै अनुमान लगाउन सकिन्छ। पहिलेहरूका वर्षमा भन्दा पछिल्ला वर्षहरूमा हिउँको सतह बिस्तारै घट्दै गइरहेको छ। हेर्नुहोस् त, जहाँ अन्नपूर्ण 7937 मिटरमा अवस्थित छ, जहाँ माछापुच्छ्रे 6993 मिटरमा अवस्थित छ, जहाँ धौलागिरी 7618 मिटरमा अवस्थित छ अनि मनास्लु लगायतका हिमालहरू यो पेरिफेरीमा देख्न सकिन्छ। तर आज ती सेता हिमालहरू काला पहाडमा परिवर्तन हुँदैछ, जसले गर्दा पोखरालाई कुरूप बनाउँदैछ। हाम्रो सौन्दर्य हराउँदैछ, पर्यटकको गन्तव्य बिस्तारै हराउँदैछ, किनकि यो चाहिँ जलवायु परिवर्तनका प्रत्यक्ष असरहरू हाम्रा हिमालमा देख्न सकिन्छ, हाम्रा ताल तलैयाहरूमा देख्न सकिन्छ, जसले पर्यटनमा आश्रित भएको हाम्रो जस्तो विकास उन्मुख राष्ट्रलाई धेरै हानि गर्दछ। हेर्नुहोस् त पोखरा कस्तो छ, असाध्यै राम्रो राम्रो सिटी हो पोखरा। तर आज बिस्तारै हिमालहरू कुरूप बन्दै गइरहेका छन्, पोखरालाई गिज्याइरहेका छन्। हेर्नुहोस् त।